गृहमन्त्रीले बचाउन सकिएन भनेका दुईजनालाई चणिकलाल तामाङले बचाए। सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्न गयो। 33 वर्षीय चणिकलाल तामाङले मानवीय सहायता प्रदान गरे। शुक्रबारदेखिको अविरल वर्षाका कारण जलमग्न ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल बस्दै आएका स्थानीयहरू बाढी अवलोकन गर्न नदी आसपासमा गएका थिए। सुगम बस्ती टोल सुधार समितिका अध्यक्ष समेत रहेका पूर्ण केसी पनि बिहानैदेखि आफ्नो टोल वरपर परिचालित थिए। सुगम बस्तीमै भाडामा बस्दै आएका थिए काभ्रेका चणिकलाल तामाङ। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका चणिकलाल पेन्टर हुन्। दशैंको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको काम रोकिएको थियो। उनी पनि आफ्नो वरपर बाढीको कहर हेर्न निक्लेका थिए। सुगम बस्ती टोल नजिकै नक्खु खोला किनारमा एउटा टहरो थियो। टोल सुधार समितिका अध्यक्ष केसीका अनुसार टहरोमा ग्रिल कारखाना र कवाड सामान राख्ने गरिएको थियो। उक्त क्षेत्रमा बस्ने व्यक्तिहरू आफ्नो सामान सार्दै पारी तर्दै थिए। उनीहरूले पनि स्थानीयका सामानहरू सार्न सहयोग गर्दै थिए। त्यति बेला खोला बढ्न गयो। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय श्रेतु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। करिब 10 मिनट जति उनीहरू जस्ताको टहरोमाथि बसेका थिए। दुई बच्चा र दुई युवक गरी 4 जना टहरामाथि चढेर उद्धारको याचना गर्दै थिए। बीच खोलामा 4 जना फँसेका थिए भने वरिपरि स्थानीयहरू थुप्रिएका थिए। त्यति बेला बाढीले टहरो भत्काएपछि चारैजना बगे। हामीले हेर्दा हेर्दै बगायो, केही गर्न सकिएन, टोल सुधारका अध्यक्ष केसीले भने। उनीहरू निसहाय भएर बाढीमा बग्न थाले। ज्यानको याचना बीच कतैबाट सहायता प्राप्त भएन। तर त्यही बेला फुत्त नखु खोलामा हाम फाले चणिकलाल। टहराको छानाबाट भागेका 4 जना करिब 300 मिटर बगिसकेका थिए। चणिकलाल एक्लैले दुईजनालाई सकुशल उद्धार गर्न सफल भए। राजु आफ्नी छोरी मेघनालाई च्यापेर पौडिँदै गरेका बेला चणिकलालले निकालेका थिए। म खोला किनारामै हिँड्दै थिएँ। खोलाबाट कराउँदै बचाऊ बचाऊ भनेको आवाज आयो। चणिकलालले भने, त्यसपछि म आफै बाढीमा पसेर उद्धार गरेँ। नक्खुमा डुबेका एक युवकले एउटा हातले छातीमा आफ्नो बच्चा च्यापेका थिए, अर्को हातले पौडिँदै थिए। त्यही बेला खोलाको छालले पनि उनीहरूलाई किनारतर्फ फाल्यो। चणिकलाललाई उद्धार गर्न सजिलो पनि भयो। मुस्किलले हेलिँदा हेलिँदै किनार नजिक आइपुगेपछि आफू पनि खोलामा पसेर उनीहरूको उद्धार गर्न सफल भएको उनको भनाइ छ। बगेको ठाउँबाट करिब 300 मिटर तलबाट उनीहरूलाई निकालेका थिए। चणिकलालले भुइँमा सुताए अनि पाले पालो पेटमा छिचे, त्यहाँबाट बाढीमा खाएको पानी निकाल्न सकियोस्। त्यसपछि बल्ल होसमा आएका राजुले बाढीमा आफ्नो अर्को बच्चा बगेको भन्दै गुहार मागे। उद्धार गरिएका उनीहरू दुईजनालाई नेपाल प्रहरीका पूर्व डीआईजी अशोक सिंह आफ्नो गाडीमा हालेर पाटन अस्पतालमा पुर्याएका थिए। उनले भने, मेरो घर नजिक घटना हो यो। उद्धार गरिएपछि घाइतेलाई उपचारका लागि पाटन अस्पताल पुर्याए। त्यहाँ अर्का व्यक्ति पनि उपचारार्थ भेटिए। यसरी टहरोबाट बेपत्ता भएका 4 जना मध्ये 2 जनालाई चणिकलालले उद्धार गरेका थिए भने अर्का एकजना आफै पौडिएर निस्केको पाइएको छ। यता जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले पनि टहरोबाट बगेको भनिएका मध्ये 3 जनाको उद्धार भएको र अहिले पाटन अस्पतालमा उपचार भइरहेको बताएका छन्। टहरोबाट बगे भनिएका मध्ये अहिले 3 जनाको उपचार भइरहेको छ। एकजना बच्चा बेपत्ता छन्, उनको खोजी भइरहेको छ, एसएसपी खनालले भने। राजुका भाइ 22 वर्षीय राज शाह पौडेर बाँच्न सफल भएका छन्। उनकै छोरी करिब 4 वर्षीय सेर्तु शाह भने बेपत्ता छिन्। प्रहरीका अनुसार यही ठाउँमा ओखलढुङ्गा घर भएका 40 वर्षीय देवराज कार्की पनि बगेर बेपत्ता भएका छन्। शुक्रबारदेखिको निरन्तर वर्षाका कारण आएको बाढी पहिरोले जनजीवनमा क्षति पुर्याएपछि गृहमन्त्री रमेश लेखकले बैठक समेत बोलाएका थिए। शनिबार बिहान 10:30 बजे सिंहदरबारमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट बैठकमा मन्त्री लेखकले नक्खु नदी छेउमा रहेकाहरूलाई बचाउन नसकिएको बताएका थिए। भिजिबिलिटीका कारण हेलिकप्टर मार्फत उनीहरूलाई उद्धार गर्न नसकिएको उनले बताएका थिए। नक्खु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन। भिजिबिलिटीका कारण जोगाउन सकेनौँ, लेखकले भनेका थिए। गृहमन्त्री बचाउन सकिएन भनेर दुःख मनाउ गरिरहेका बेला यता काभ्रेको एउटा गाउँबाट काठमाडौँमा मजदुरी गरिरहेका चणिकलालले भने दुईजनालाई सकुशल उद्धार गरिसकेका थिए। त्यसैगरी धादिङ र काठमाडौँको सिमानामा पर्ने झ्याप्ले खोलामा गएको पहिरोबाट हालसम्म 29 जनाको शव निकालिएको छ। सशस्त्र प्रहरी प्रवक्ता कुमार नेउपानेले भिङ्गर र बसभित्रबाट ती शवहरू निकालिएको जानकारी दिए। यसअघि शनिबार साँझ 14वटा शव निकालिएको थियो। आइतबार बिहान स्काभेटर लगायत पहिरो हटाउने क्रममा बसबाट थप शवहरू भेटिन थालेको हो। उक्त पहिरोमा कतिवटा सवारी साधन पुरिएका छन् भन्ने बारे अझै यकिन हुन सकेको छैन। शनिबार अपराह्न मात्र उक्त ठाउँमा सवारी साधन पुरिएको आशंका सुरु गरिएको थियो। सशस्त्र प्रवक्ता न्यौपानेले अपराह्न 4 बजे आफूहरूलाई जानकारी आएपछि टोली परिचालन गरिएको बताए। ती सवारी साधन कति बेला पुरिएका थिए भन्ने अझै यकिन हुन सकेको छैन। यसअघि विपद प्राधिकरणले असोज 11 र 12 गते रात्रिकालीन बस सेवा सञ्चालन नगर्न समेत आग्रह गरेको थियो। दर्शकवृन्द, यो त थियो झ्याप्ले खोलाको पहिरोबाट 29 जनाको शव निकालिएको अपडेट। त्यस्तै गरेर बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 104 पुगेको छ भने 3039 भन्दा बढीको उद्धार गरिएको छ। 73 जना घाइते छन् भने 64 जनाको अझै पनि अवस्था अज्ञात रहेको छ। त्यसैगरी गृहमन्त्रीले बचाउन सकिएन भनेका 2 जनालाई चणिकलाल तामाङले बचाएर उद्धार गरेका छन्। आजको श्रृङ्खलामा हामीले यिनै सम्बन्धी तपाईँलाई ताजा अपडेट लिएर उपस्थित भएका थियौँ। फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। शुक्रबारदेखिको अविरल वर्षाका कारण जलमग्न ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल बस्दै आएका स्थानीयहरू बाढी अवलोकन गर्न नदी आसपासमा गएका थिए। सुगम बस्ती टोल सुधार समितिका अध्यक्ष समेत रहेका पूर्ण केसी पनि बिहानैदेखि आफ्नो टोल वरपर परिचालित थिए। सुगम बस्तीमै भाडामा बस्दै आएका थिए काभ्रेका चणिकलाल तामाङ। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका चणिकलाल पेन्टर हुन्। दशैंको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको काम रोकिएको थियो। उनी पनि आफ्नो वरपर बाढीको कहर हेर्न निक्लेका थिए। सुगम बस्ती टोल नजिकै नक्खु खोला किनारमा एउटा टहरो थियो। टोल सुधार समितिका अध्यक्ष केसीका अनुसार टहरोमा ग्रिल कारखाना र कवाड सामान राख्ने गरिएको थियो। उक्त क्षेत्रमा बस्ने व्यक्तिहरू आफ्नो सामान सार्दै पारी तर्दै थिए। उनीहरूले पनि स्थानीयका सामानहरू सार्न सहयोग गर्दै थिए। त्यति बेला खोला बढ्न गयो। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय श्रेतु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। करिब 10 मिनट जति उनीहरू जस्ताको टहरोमाथि बसेका थिए। 2 बच्चा र 2 युवक गरी 4 जना टहरामाथि चढेर उद्धारको याचना गर्दै थिए। बीच खोलामा 4 जना फँसेका थिए भने वरिपरि स्थानीयहरू थुप्रिएका थिए। त्यति बेला बाढीले टहरो भत्काएपछि चारैजना बगे। हामीले हेर्दा हेर्दै बगायो, केही गर्न सकिएन, टोल सुधारका अध्यक्ष केसीले भने। उनीहरू निसहाय भएर बाढीमा बग्न थाले। ज्यानको याचना बीच कतैबाट सहायता प्राप्त भएन। तर त्यही बेला फुत्त नखु खोलामा हाम फाले चणिकलाल। टहराको छानाबाट भागेका 4 जना करिब 300 मिटर बगिसकेका थिए। चणिकलाल एक्लैले 2 जनालाई सकुशल उद्धार गर्न सफल भए। राजु आफ्नी छोरी मेघनालाई च्यापेर पौडिँदै गरेका बेला चणिकलालले निकालेका थिए। म खोला किनारामै हिँड्दै थिएँ। खोलाबाट कराउँदै बचाऊ बचाऊ भनेको आवाज आयो। चणिकलालले भने, त्यसपछि म आफै बाढीमा पसेर उद्धार गरेँ। नक्खुमा डुबेका एक युवकले एउटा हातले छातीमा आफ्नो बच्चा च्यापेका थिए, अर्को हातले पौडिँदै थिए। त्यही बेला खोलाको छालले पनि उनीहरूलाई किनारतर्फ फाल्यो।